कुदो गाइस, कुदो, चलो। गाइस, मैले एक बाटा खुर्पानी टिपेँ। सही। पानी चाहिँ यस्तो हुन्छ। मैले चाहिँ यहाँ राम्रो काम गरिसकेँ। यस्तो। Hello guys, welcome back to my YouTube channel. So guys, after a long time म भ्लग स्टार्ट गर्दैछु। सो आज चाहिँ बिहान बिहान त नभए 9 बजिसक्यो। म यता रामेछाप यहाँ माउलीमा आएको छु। सो गाइस, हेर्नु होला, म चाहिँ भर्खर उठेको। के खोज्नुभयो?
म गहुँ भुट्दैछु पछाडि। त्यो भात भात।
अब मुखसुख धोएर भात सात पकाउनु पर्ने हुन्छ। के गर्नु गाइस, गाउँतिर यस्तो चाहिँ। ठुलो बिहान बिहान गहुँ लिएर आइसक्यो, खुट्टा त गहुँ। यस्तो छ हरियाली गाउँ यो। यता हेर्नु त। सो गाइस, अब म चाहिँ मुखसुख धोएर खाना पकाउनु पर्ने हुन्छ, किनकि ठुलो मम्मी अब उता के के गर्दै हुनुहुन्छ नि त। यहाँ चाहिँ आलुको चाहिँ बिगबिगी छ है गाइस। यहाँ हिजो यति धेरै आलु बनाएर खाएको थियो हामीले उसिनेर। यहाँ चाहिँ अँध्यारो पो छ त। ल, हाम्रो यता किचन।
पर त पर खुर्पानीको फेदमा उपर।
खुर्पानी।
यो तप्चे पनि लगाएर अनि यहाँ टिपेर लिएर बुङ्गुरले हाल्दा।
खुर्पानी टिपेर बुङ्गुरले हाल्ने?
भुइँभरि छ खुर्पानी, भुइँभरि छ।
बुङ्गुरको लागि?
अँ, रुखमा रहेछ भनेर टिपेर।
मलाई त मन त पर्दैन, कहाँ हो बोट?
ऊ त्यो डिलै अलिअलि छ।
ऊ त्यो?
अँ, धेर छैन। त्यो भुइँभरि चाहिँ टिपेर छ बुङ्गुरले।
सो अब म चाहिँ अब खुर्पानी टिप्न जानु पर्यो गाइस, मुखसुख नधोइकन। अब त्यहाँबाट यो टिपेर आउँछु, बुङ्गुरलाई हालिदिन्छु, अनि त्यसपछि मात्रै मुख धुनु पर्यो। के हो खुर्पानी? यसको चाहिँ दसैँ आउँदैछ गाइस। खुर्पानी भनेको त्यो यो के गर्नु यस्तो कस्तो दामी फुल हौ त्यो। एकैछिन। यहाँ बस्नको लागि चाहिँ ठिक हो, तर मान्छेहरू भएन भने चाहिँ अलिक कस्तो कस्तो हुने क्या। अब म अब उता झ्याउँ झ्याउँ बस्ने मान्छे नि त। यो त होला नि खुर्पानी। ल, म टिप्नु थालेको अब खुर्पानी हो कि के हो। ओइ, कस्तो मिठो बास्ना आएको यार। आइट। बङ्गुरलाई हेर्नु न, यो त मिठो हुन्छ होला सायद। ए, त्यो यसको नामै आएन फेरि मलाई। हेर्नु न। कहाँ राख्नु मैले फोनलाई? क्या होना भी है तू। गाइज, मैले एक बाटा खुर्पानी टिपेँ यहाँबाट। यो कसको लागि भन्नुहुन्छ भने यो सुँगुरको लागि रे। मान्छेले खायो भने कति हुन्छ यो? मलाई चाहिँ त्यस्तो मन पर्दैन नि त यो खुर्पानी भनेको। अहिले एकछिन अब मुड चल्यो भने उयो बोर्ड यहीँ रहेछ, आउँछु टिपेर खान्छु। यस्तो मिठो बास्ना आएछ। वहाँनिर त अब काँचो काँचो बेच्ने भएर होला। सुँगुरको लागि भने यहाँ सुविधा बबाल रहेछ यार, मान्छेको लागि भन्दा। ठुलो मामी, यहीँ बस्नु पर्ला जस्तो छ यार, म काठमाडौँ जाँदिनँ। आनन्दको भइसकिरहेको। ठुलो मम्मीलाई सोध्नु पऱ्यो। यहाँ आउनु त। ए।
ठुलो बाबु त माथि घरमा पुगेछ हिजो।
हो?
त्यही बसमा आएको रे।
कुन बस? मेरो म पछाडि आयो होला।
अँ, त्यो आउने बसमा आएको रहेछ कि रत्नुलो बसमा आयो भने अरे। अनि अहिले त्यो बेतालको छेत्रीले पो भन्छ।
मसँग अरे?
बेतालको छेत्रीले भन्छ कि ऊ त्यो बाल्टीमा आएको थियो, अनि त्यो बाल्टी ल्याएछ तल।
मलाई देखेर नि।
कसले? के चिन्नु? तैँले पनि चिनेन, उसले पनि चिनेन। यो अहिले बुङ्गुरलाई दिनु। नभए हालिहाल न।
बुङ्गुरलाई हालिदिउँ थाहा।
हालिस्।
खान्छ काचुक कुचुकै। गेडा हुँदैन यसो।
भुइँको यता रुखमा छ कि छैन? मन पर्दैन तँलाई?
बुङ्गुरलाई हालिदिउँ।
हाल, हाल, त्यहाँ डुँड छ, बिस्तारै हाल।
गाउँमा आएपछि यत्तिको त गर्नु परेको। एकछिन, एकछिन, एकछिन रोक, एकछिन रोक। चुम्मा खान लागिस् क्या। एकछिन, एकछिन, एकछिन। एकछिन रोक भन्दैछु। ए, सब झऱ्यो। न। साथी, बिस्तारै खाऊ न यार। मान्छेले भन्दा राम्ररी खाँदो रहेछ यार सुँगुरले त, सुँगुरले। ए दादै, आलुको चाहिँ गाइज बिग फ्यान यार। तरकारी किन्नै पर्दैन यतातिर, सिर्फ खाजाको लागि पनि त्यस्तो टेन्सन त गर्नु पर्दैन। मकै भटमास भइहाल्छ, बेस्ट गाउँघरमा। यही हो घर हाम्रो।
भटमास त सबै चिल्साले खाएको है।
के को भटमास हो यो?
ए, खत्तम। घुन लागेछ।
अँ, कालो पनि छ यहाँ, सेतो पनि रहेछ त।
गर्मीले है यो। त्यो रातो भटमास हो, यो सेतो भटमास हो, सबै गर्मी।
म मुख धुन्छु अगाडि। ल गाइज, अब चाहिँ म मुख सुख धुन्छु है त। यहाँ यस्तो यस्तो पोजिटिभ भाइब्स आउँछ अरे, यस्तो राम्रो फुलहरू देख्यो नि त। यहाँ चाहिँ अर्ग्यानिक धारा छ, हेर्नुहोस्। मलाई चाहिँ यस्तै मनपर्छ है त। 24 आवर पानी आउँछ, चिसो पानी आउँछ, चिसो। सो अब चाहिँ हामीले खाना बनाउनु पर्ने हुन्छ। ठुलो मम्मीलाई सोध्नु पर्यो, के गर्दै हुनुहुन्छ ठुलो मम्मी यता। ओहो, के बुढ्यो?
त्यो दाउराले न दुईटा धरेको, यहाँ दाउरा सुकिसक्यो।
के हो, दाउराले मलाई चिनेन क्या हो? ए, काँडा रहेछ त, हेर्नु। काँडा रहेछ त। यो दाउरा कहाँबाट ल्याउनु भयो?
यति एउटा हो।
अर्ग्यानिक भनेको यस्तो हुन्छ हाम्रोमा चाहिँ।
अर्को पनि लिएन।
यस्तो गर्मीमा यस्तो काम गर्नुपर्छ। तर हाम्रो उता के अरे तराई जस्तो चाहिँ हुन्न यहाँ, जाडो जाडो नै हुन्छ। पुग्छ?
अर्कोले अझै।
मैले किन ठुलो ठुलो स्वरले कुरा गरिरहेको छ भन्नुहुन्छ होला होइन। मेरो ठुलो मम्मीले चाहिँ राम्रोसँग कान सुन्नुहुन्न।
हजुर, मान्छेलाई देखाएपछि भेट्टो गरेको कि के गरेको?
यसरी गऱ्यो भने आफूले आफू
मान्छे पनि छ, मान्छे तँ पो म त अर्को मान्छे पो रहेछ भनेको।
अँ। मैले आफूले आफूलाई भिडियो गरेँ भने पछि हेर्न पाइन्छ नि त।
यो सबै अनि हामी निस्किन्छ यो सबै?
अँ, सबै निस्किन्छ।
ए रहन्छ कि कता हो भने युट्युबमा हाल्दा
अँ, हुन्छ, जति वर्षसम्म हेऱ्यो पनि पाइन्छ।
सबैको मोबाइलमा आउँछ?
आउँछ, हेर्नु ल।
ए।
पुग्यो।
ल।
पुग्यो।
पुग्यो। तर जस्तो तातेर हुँदैन यो रन्तिर अहिले यहाँ फुकेको।
त्यो कुकरमै पकाउने हो हिजो कुकरमा भात। भात बसाल्नु गएँ ल म।
हँ?
भात।
भात पका, अनि त्यो त्यही ताछेर हाल्छ कि आलु, त्यो काँचो हाल्छ कि आलु?
अनि त्यही तासेर हाल्ने।
मिसाएर
ल म गएँ।
काट्नु।
हिजोको आलु त्यत्रो बाँकी छ अनि कहाँ तरकारी त अब मैले भनेको भनेको इन्ग्रिडियन्ट्सहरू मात्रै हो बनाउन। किचन जस्तो छ यहाँ चाहिँ के देखाउनु खै। ल अब खाना पकाएपछि भेटौँ ल। सो गाइस, आज के के गर्छु, के के गर्नेछु त्यो देखाउनेछु तपाईँहरूलाई, हेर्नु होला। सो गाइस, मैले चाहिँ खाना पनि बसालिसकेँ। अब यो आज चिप्ले भेन्डी खाने र यो पकाउँछु म। पकाउँछु भन्नाले अब पकाउनु चाहिँ पकाउँछु, अब कस्तो हुन्छ। आलु हेर्नु नि यत्रो उसिनेर हिजो म आएको थिएँ नि त उताबाट, अनि खाजाको लागि अब आलु त प्रशस्त पाइन्छ हाम्रो यतातिर, थाहा होला रामेछापमा होइन। हिजो बढी भएर यो अब तरकारी यसलाई नै बनाउनु पर्छ। अझै यति धेरै छ। ल म यो चिप्ले भेन्डी काट्छु। ठुलो मम्मीलाई सहयोग त गर्नु पऱ्यो, उहाँबाट आएपछि एक्लै हुनुहुन्छ नि त। कहाँ बसेर के गर्नु होला, बाहिर जानु पर्ला जस्तो छ। यस्तो एक्लै बसेर यत्रो झेलिरहेको छ ठुलो मम्मीले होइन। अब चाहिँ म यो चिप्ले भेन्डी धोएर काट्छु। रेडी टु कुक है। अब चाहिँ यसरी आगोमा पकाएको मिठो हुन्छ नि त। आगोमा भित्र बाल्न अलिक झ्याउ लाग्यो, पछाडि बाल्नु भएको छ। ए यहाँ बनाउने न तरकारी।
कराई भट्टमा क्या यो पक्न ढिलो हुन्छ।
त्यहीँ ग्यासमा पकाउने हो?
जा यो डारुले त डारु, यो कोइलालाई जा त्यसो भए ल।
यहीँनिर बाहिर पकाऊँ एकछिन, त्यो एकछिनपछि गरौँ न।
अब ग्यासमै पका एकछिन।
यहाँ पकाउने भनेको
त्यो पलङभित्र प्याज छ अहिले।
के गर्नु, अब ग्यासमा पकाइदिन्छु। हेर्नु न, यस्तो एकछिनमा जाडो हुन लाग्छ। मैले चाहिँ यहाँनिर भेज तरकारी बनाएको छु यस्तो मिठो टाइपले होइन। हेर्नुहोस् यहाँ, यो मेरो विकास आलेको अर्ग्यानिक रेसिपी हो। हामीसँग छ यहाँ आलु, यो के हो चिप्ले भेन्डी टमाटरको, यो चाहिँ भेज भयो। अनि हामीसँग यहाँ चिकन पनि छ। आज ठुलो मम्मी मक्ख हुनुभयो। लगभग लगभग हाम्रो रेडी भइसक्यो तरकारी। हेर्नुहोस्, नट जज है त्यो यसको के त्यो पकाउने ठाउँ चाहिँ भाँडो यस्तै हो हाम्रो यता। अब पाक्यो। सो गाइज, अब मेरो खाना चाहिँ हेर्न सक्नुहुन्छ, यति धेरै खाना छ मैले आज खाएको। आफ्टर लङ टाइम यति धेरै खाना खाँदैछु गाउँघरतिर। खाएन। सो हामीले चाहिँ खानासाना खाइसक्यो, रेस्ट पनि गरेर अब यो भैँसीलाई पनि त पानी खानेकुरा दिनु पऱ्यो, ठुलोसँग जानु पऱ्यो। लाग्यो पोकल्टो बोकेर ढाक्यो। यस्तो अब कस्तो कस्तो ठाउँ यस्तो बाटोमा पानी बोकेर जानुपर्छ। टाढा कति टाढो यस्तो बाटो। के गर्नु गाह्रो छ यस्तोतिर बसेर। यो हातले चाहिँ गर्नु। यस्तो बाटो छ। लाइट। नेटै चल्दैन यार, के गर्नु। एकछिन सुत्नु पऱ्यो भनेको नेट 10 चोटि चलायो होला। अरूकोमा चल्छ, मेरोमा चल्दैन, किन हो? यति घाँस र पानी दिएपछि पुग्छ है। खानेकुरा यो पानी त्यो। उहाँबाट बोलेको यहाँ। यो पनि घाँस, घाँस के गर्नु? शीतल भयो होला। घाँस ल्याइदिउँ घाँस। खोइ भटमास? 10 भटमास यसरी सयपत्री फुल चाहिँ यसरी रोप्दो रहेछ है। छर्दा हुन्छ यो ठुलोमामी, छर्ने हो यो। ए। मैले त यो रोप्ने होला भनेको त यसरी। लु। खै त। ए। लु, आउँदैन त ल। ल, भटमास खानको लागि होला सोचेँ।
यसरी पत्ता पत्ता यसरी यसरी हाले यसरी।
म फोन कहाँ राख्नु होला? पुरै वहीँसम्म छर्दिनँ।
त्यहाँदेखि छर्दै आउँछु म। यहाँ पनि राम्रो पहिला यो के थिएन, अहिले यस्तो तिहारको लागि केही थिएन। यहाँ बारीमा यत्रो उयो बनाएको पालिकाको घर बनाएको जस्तो छ। कोही कोही यतातिर। मैले फुल रोपिसक्यो, हाम्रो ठुलो अझै नि। कति ल्याउनु भएको भटमास?
गोजीमा हाल है। अनि खोसो खोसो पारेर गोजीमा दुई दुईवटा दुई दुईवटा हाल्दै जस्तो छ।
ल ल।
ल। गोजीमा हाल त पहिला।
झऱ्यो।
अनि छोयो खोसो खोसो गरेर हाल्दैछ त। यो हातले यसो गर, फेरि हातले यसो गर।
रोप्ने रे गाइस।
सबै खाएछ है।
यो भुट्नु भएको कि नभएको? भुटेको कि नभुटेको?
काँचो नि, काँचो नि। किन
ए, मैले अघि भुटेको थियो त। खानालाई हो त्यो चाहिँ?
अँ। के खाने हो नि?
केले रोप्ने यो अनि? हातले?
यताबाट यसो गर्दै रोप्दै हो त्यो, हो त्यसै, हो त्यसै। यसो गरेर औँलाले अनि हो, हो, हो त्यसो छोप्दै।
लु, लु, रोपिदिउँ न, रोपिदिउँ। भटमास नि नउम्रेर कि। सेतो भटमास, रातो भटमास रे। अनि मैले चाहिँ यति वरिपरि गरेर सक्यो, अब ठुलो लास्ट इन्डिङ गर्दैछ। तल जानु पऱ्यो त्यो खोलामा एकछिन। ठुलो मामी, ठुलो मामी। इसारा इसारामा बोल्छ। अलिक कान राम्रोसँग सुन्नुहुन्न ठुलो मामीले, के गर्नु, अलिक लाउड बोल्नुपर्छ। पहिला पहिला बच्चामा आउने बेला चाहिँ म यस्तो माथि यस्तो दामी दामी ठाउँ थियो। पहिला त मजाले हिँडिन्थ्यो यार, अहिले त के हो के हो। एकैछिन यस्तो फोहोर हुन्छ है खुट्टाले। धुइदिउँ है, धुइदिउँ। खुट्टा धोएर मैले यस्तो। त्यो खोला हेरौँ म अहिले। कति मन पानी छ है। सानो धारा रहेछ। कता? के जानु हो त्यता? ए, तलसम्म चाहिँ हेर्नु जानु पऱ्यो। खोलाको आवाज कस्तो राम्रो आएको। माथि माथि जा भन्नुहुन्छ। गइदिउँ न त माथि। भिडियो गरौँ भनेर चाहिँ के ल्यायो, म भिडियो गर्छु अब यसको। ल।
सो गाइस, म चाहिँ यहाँ भर्खर सुतेर उठेको छु। अब यहाँ त आलु, अहिले आलु नै मुख सुक धुन्छु अनि त्यसपछि आलु सालु धुन्छु।
त्यो रातो घरभन्दा मुनि ठुलो घर छ कि छैन? हो, अब तेर्सै आउला, तेर्सै आऊ।
आलु उसिन्ने खाने काम यही हो,
रोटै रोटैमा तेर्सो आऊ अनि तिमीहरू आएर फोन गर ल।
के गर्नु। आलुको उयो भएपछि आलु मात्रै खाइन्छ। यहाँ चाहिँ यसरी धोइन्छ। कहाँनिर उयो भने
सबै गरेको लुगा कमरा
हेलो भन्नु
सुटिङ गर्नु मलाई त्यो मुहिन माथि ठुलो माथि
भयो। म त्यहाँनिर भनिरहेको छु, मेरो सुटिङको भिडियोहरू आउँछ नि त प्रायः जसो देखिरहेको हुनुहुन्छ जस्तो लाग्यो, त्यही भएर खोइ त आगो बालेको छ कि छैन। कस्तो छ यहाँ त। कहाँ बसाल्नु मैले अब बसाल्नु चाहिँ लागिरहेको बेला ग्यासमा बनाइदिनु पर्ला जस्तो छ। ए फेरि अझ न सबैभन्दा झ्याउ काम चाहिँ मलाई भनेको आगो बाल्नै लाग्थ्यो। अब आगो बाल्नु त पर्यो जसरी पनि होइन। आलु उयो उसिन्नको लागि केले बाल्ने होला, यत्रो उयो दाउरा त रहेछ होइन। देखिनँ हौ, देखिनँ मैले, यसले बालिदिनु पर्ला। 1 2 3 गो। ए हे आलु, को कोले आलु देखेको छैन रे क्या छ। अर्ग्यानिक चाहिँ यस्तो हुन्छ है भाँडमा जा। ओहो पाकेछ है। अब यसलाई आगो यसरी बन्साउनुपर्छ है। ढुङ्ग्रो पनि हाल्नु भएछ ठुलो मम्मीले, ठिक छ केही छैन। यता चाहिँ जाडो जाडो नै छ यता काठमाडौँमा भन्दा चाहिँ। ठुलो मम्मी केले निकाल्ने हो, तपाईँहरूले यस्तो देखेको छ न्यू टेक्निक।
के होला
यस ए पिँदैन म नुन खुर्सानी।
ए हरेकै।
Bye bye, ओ bye bye. अहिले पो ठिक्क मौसम भएर छैन यता पुरै जानु पर्ला जस्तो छ एक राउन्ड हान्न। तिमी यहाँ बस ल, मलाई भोक लागेको छैन, अहिले भर्खर आलुहरू चिउरा खाएको। अनि ठुलो मम्मी आउनुहुन्छ, अचार बनाउँछु अनि खाने हो। यहाँ त खाएको खाइ हुन्छ यार, अर्ग्यानिक चिजहरू। फेरि त्यस्तो त्यो काठमाडौँ जस्तो फ्यातफुत फ्यातफुत भन्दा पनि यहाँ त अर्ग्यानिक चिजहरू खाएको खाइ हुन्छ। मोटाएर जाला जस्तो छ विकास अहिले। 1 2 3 गाई चार। मलाई ठुलो मम्मीले घाँस हालेर आइज भनेको, घाँस सब झार्दैछु मैले। लास्ट काम भनेको यही होला सायद। आलु उसिनेर खाइसक्यो, अब पसल जाउँ भनेको साथी यार के हो। ले भैँस लिएर गएर अहिले जान्छु म तल, एकछिन बस्ने। यत्रो घाँस राखिदिन्छु म। ल अब भोलिलाई यो डोको त हराउँदैन होला सायद। गाह्रो छ गाह्रो छ।
कुदो गाइस, कुदो, चलो। फेरि भयो। अहिले चाहिँ सब सूर्य अस्ताइसक्यो। सो अहिले चाहिँ हामी यहाँ कहाँ जाँदैछौँ ठुलो? हामी अहिले कहाँ जाँदैछौँ हामी, भनिदिनु त यहाँ।
हामी पसलमा।
के किन्न?
मासु किन्नु, मासु किन्नु। जे हो त्यही भन्नु परेन।
अँ, मासु किन्न जाँदैछौँ।
घुम्नु जाने, घुम्नु जाने।
घुम्न घुम्न यति राति राति। म आएको 2 दिन, हिजो एक दिन, आज 2 दिन, भोलि 3 दिन हुन्छ।
रात
भोलि लास्ट हो मेरो। सो हिजो आज भ्लग स्टार्ट गरेर आज अब यो अन्तिम अन्तिम हुन्छ।
आउँदैन यो विकास मलाई त।
हाम्रो ठुलो मम्मीलाई चाहिँ भिडियो कसरी किन केलाई गर्छ, अरूले देख्छ कि देख्दैन भनिरहनु भएको थियो। मैले यो भिडियोमा चाहिँ अरूले रिप्लाई गर्छ भनिदिएको थिएँ कि।
पहिला यस्तो।
सो अब हामी मासु लिएर बहिनीहरू आएर चाहिँ पकाउँ, बहिनीहरूलाई खुवाउनु जस्तो छ ठुलो मम्मीले। कहाँ पसल?
छैन मान्छे।
ल, मासु किन्न जाँदैछौँ। सो हामीले चाहिँ मासु लिएर आइसक्यो।
मासु, मासु।
मासु।
मासु किनेर आएको, बाटैमा रात पऱ्यो।
टाढो रहेछ है।
अँ, टाढो।
अब म भोलि पर्सि तपाईँलाई छेउमै बनाइदिन्छु मासु पसल।
बजार टाढो।
यस्तो छ हालत, हेर्नु त हाम्रो त। उही आमा छोरा हिँडिरहेको छ।
पर त थियो कि।
अँ, नभन मलाई।
मन्थलीबाट ल्याएको, नराम्रो नमिठो बनाएको।
ल, अब हामी सिधै खाना पकाउनतर्फ भेट्छौँ है त। खाना त पाकिसक्यो, अब मासु मात्रै पकाउनु है बाँकी। अब म पकाउँछु त्यो गएर चाहिँ। ल, सो अब म चाहिँ यहाँ तरकारी काटकुट गरेर तरकारी पकाउन जाँदैछु गाइज। Let's see my recipe रे क्या आज। यहाँ चाहिँ हरियो खोर्सानी खाँदैन, मैले गरेर हो लिएर आएको। पाकेर खाएपछि मात्रै भेट्नु पर्ला गाइजहरूसँग है त। ल, टाइम छैन मसँग भिडियो बनाउने। सो अहिलेलाई बाई बाई।
त्यो खिचेको कि अँधेरो भयो कि के गर्छ भन्छ यो?
बत्ती बालेको।
अब यो छोरी त आएछ नि यहाँ पढाइ भन्दा भन्दै।
सो गाइज, अब चाहिँ खानासाना खाएर हात साथ धोएर अब चाहिँ सुत्नु पर्यो। सो गाइज, भोलि भेटौँला नेक्स्ट भ्लग। आजलाई thank you so much for watching भन्दै बिदा हुन्छु। Bye bye guys.